परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हामीलाई वास्ता गर्ने, फिक्री गर्ने परमेश्वर, हामी सबका मालिक, हामी सबका उद्धारकर्ता, हाम्रो आत्मालाई स्वर्गमा लानलाई प्रतिज्ञा गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रिस्टको नाउँमा जुममा अनि फेसबुकमा त्यस्तै गरिकन युट्युबबाट हामीलाई सुनिरहनुहुने सम्पूर्ण प्रिय मित्रहरूमा हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जयमसिह। प्रियजनहरु, आज हामी तपाईहरुको माझमा फेरि पनि परमेश्वरको वचन लिएर आएका छौँ। परमेश्वरलाई धन्यवादका साथ आज हामी प्रेरितको पुस्तकबाट नै छौँ। प्रेरितको पुस्तकमा हामी हेर्नेछौँ प्रियजनहरू। आजको प्रेरितको पुस्तकको 21 अध्यायमा नै हामी आइरहेका छौँ। 21 अध्यायबाट परमेश्वरले आज हामीलाई के के कुरा बताउँदै हुनुहुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। र आजको 21 अध्यायबाट हामी हेर्दै गर्दा 21 अध्यायको 23 देखि 26 पदलाई हामी समेट्ने प्रयास गरिराखेका छौँ। र आजको वचनको भाग हुनेछ 169, 169 एपिसोडमा आज यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको वचनमा दुईटा पोइन्टबाट चर्चा परिचर्चा गर्न गइराखेको छु। अनि यहाँहरूको माझमा आजको वचनको शीर्षक यस प्रकार रहेको छ, झुट्टा आरोपबाट मुक्त हुने तरिका। झुट्टा आरोपबाट मुक्त हुने तरिका। आज धेरैजसो तपाईँहरू पनि कतिपय झुट्टा आरोपमा फस्नु भएको होला। विशेष गरेर इसाई भएपछि झुट्टा आरोप लाग्ने त्यो चाहिँ एउटा के भनेदेखि ग्यारेन्टी जस्तै छ। झुट्टा आरोप लाग्छ इसाई भइसकेपछि। तर पनि इसाई नहुँदा पनि कतिपय अवस्थामा झुट्टा आरोप लाग्छ। साँच्चैको आरोप लाग्दाखेरिको कुराको अवस्थाको कुरा यहाँ मैले भनिराखेको छैन, तर झुट्टा आरोप लाग्दा जे भनिएको छैन त्यो भनिएको छ भनेर भनिदिँदा, आरोप लगाइदिँदा, क्रिटिसाइज गरिदिँदा गर्नुपर्छ चाहिँ के, कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने बारेमा आज हामीहरू हेर्नेछौँ। तपाईँहरू मिसन गर्दा, चर्चमा कामहरू गर्दा, के गर्दा, अनि जति धेरै काम गर्यो त्यति धेरै गल्तीहरू पनि हुन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै, तर चाहिँ इन्टेन्सनली हो कि नन इन्टेन्सनली हो कि, कस्तो प्रकारको मानिसले जान जान गल्ती गर्छ कि जान नजानिकन गल्ती गर्छ कि, अथवा गल्ती नै गरेको छैन तर पनि आरोप चाहिँ लागिराखेको छ। अनि यी कुराहरूलाई समेट्दै गर्दा हामीहरू जान जान पनि होइन, अन्जान पनि होइन, गल्ती नै गरेको छैन भने पनि आरोप चाहिँ लाग्छ प्रियजनहरू। त्यस्तो आरोपबाट कसरी मुक्त हुने प्रसङ्ग रहेको छ यहाँ पावलको कुरा। तपाईँ हामीलाई थाहा छ, अहिलेसम्म धेरैवटा एपिसोडहरूमा हामीले भन्दै गएका छौँ। के भन्दैछौँ भनेदेखि पावललाई यरूशलेम तेस्रो मिसनरी यात्राबाट यरूशलेम फर्किने क्रममा त्यहाँनिर दर्शनहरू प्राप्त भएको छ। तिमी यरूशलेम गइसकेपछि तिमीलाई सङ्कट र साङ्लाले पर्खिराखेको छ, अर्थात् त्यहाँ चाहिँ के भने कैद र कष्टमा तिमी पर्नेछौ भनेर चाहिँ के भने पवित्र आत्माले पनि भन्नुभएको छ। अनि त्यस्तै अरू इसाईहरूले पनि भनेका छन्, साथीहरूले पनि भनेका छन्, सुन्ने मानिसले पनि भनेका छन्। त्यति मात्र होइन, अगमबाणी अगमवक्ताले पनि अगमबाणी बोलेको छ। प्रियजनहरू, यी सबै कुराहरू हेर्दै गर्दा पावल चाहिँ उसलाई मानिसहरूले रोइ रोइकन यस्तो अवस्थामा, त्यहाँ चाहिँ सङ्कट र साङ्लाले तिमीलाई घेरिराखेको अवस्थामा किन तिमी यरूशलेम जान हतारिएका छौ भन्न, नजाऊ भनेर मानिसहरू रोइ रोइकन आफ्नो साथीहरूले भन्दाखेरि अनि पावलले भन्छ, मलाई यरूशलेममा गर्छन् चाहिँ के, हत्ते भए बाँधेर चुट्लान्, हत्ते भए थुनामा हाल्देलान्, हत्ते भए के गर्लान्, मार्देलान्, त्यसले मलाई कुनै परवाह गर्दैन। म मरे पनि ठिकै, बाँचे पनि ठिकै, प्रभुको लागि त हो नि, मर्नु त एक दिन परिहाल्छ। तर मर्नुभन्दा ठुलो, मर्न डराउनुभन्दा ठुलो आज्ञाकारिता हो मेरो लागि। त्यसकारण परमेश्वरले मलाई त्यो आज्ञा दिनुभएको छ, तिमी यरूशलेम जाऊ, त्यसकारण म जान्छु भनेर चाहिँ उसले चाहिँ भनेको कुरा सुनेर मानिसहरूले भने, साथीहरूले कि अब परमेश्वरको इच्छै त्यस्तो रहेछ भने के गर्नु त हामीले, हामी त सल्लाह मात्रै दिएको। अब पावलले त्यसको त उत्तर दिएको छ, ठिक छ, तपाईँहरू साथी भएको नाताले, आफन्त भएको नाताले, मलाई प्रेम गरेको नाताले तपाईँहरूले त्यो प्रकारको सल्लाह दिनु तपाईँको आफ्नो ठाउँबाट ठिक छ, तर परमेश्वरले मलाई जुन प्रकारले बोलाउनु भएको छ त्यो जानु चाहिँ त्योभन्दा पनि ठिक छ। त्यसकारण तपाईँको सल्लाहभन्दा पनि परमेश्वरको सल्लाह सुन्नु चाहिँ, तपाईँहरूको निर्देशनभन्दा पनि परमेश्वरको निर्देशन अनुसार गर्नु चाहिँ मेरो जीवन हो, त्यसकारण मलाई नरोक्नुहोस् भनेर यसरी भनिसकेपछि अनि त्यसपछि पावललाई चाहिँ के भनेदेखि यरूशलेम जान भनेर तयार गरियो। पावल यरूशलेम गएको कुरा छ, यरूशलेम पुगिसकेको अवस्था छ। पुगेर चाहिँ त्यहाँ त्यहाँ भएका एल्डरहरू भनेको के हो भने प्रभु येशूका चेलाहरू, पत्रुस, यूहन्ना, याकूब जस्ता त्यहाँ चेलाहरू त्यहाँ यरूशलेममा चाहिँ बसेका छन्। त्यो उनीहरू चाहिँ के भनेदेखि प्रभु येशूका डाइरेक्ट चेलाहरू भएको हुनाले, हुन त पावल पनि डाइरेक्टै हो, प्रेरितै हो, तर पनि अब त्यहाँ यरूशलेममा गइसकेपछि त्यहाँ धेरै ठुलो हल्ला फैलिएको कुराहरू हामीले पाएका छौँ। र हल्ला फैलिएको कुराहरू योभन्दा पहिलाको एपिसोडमा हामीले 168 एपिसोडमा हामीले हेरिसकेका छौँ। त्यहाँ के भनिएको छ भनेदेखि त्यहाँ चाहिँ दुईटा कुरा भएको छ कि एउटा चाहिँ के अरे आनन्दको कुरा भएको छ, रमाहटको कुरा भएको छ। किनभने ती पावलले गएर ती चाहिँ के भने प्रेरितहरूलाई एल्डर भन्न एकदम राम्रो लाग्छ, पास्टरहरू भन्दा पनि एल्डर भन्न चाहिँ एकदम के लाग्छ भने एकदम राम्रो लाग्छ, बाइबलमा पनि छ र चाहिँ पास्टर पनि छ छन त, तर एल्डर भन्ने यहाँ चाहिँ नि राम्रो सुनिने भएको हुनाले त्यही राखिएको छ र तिनीहरू एल्डरहरू नै हुन्। एल्डरहरू भनेको के भने बुझकी मान्छे, सुझबुझ मान्छे, अनुभवी मान्छे, उनीहरू चाहिँ अरूलाई के भनेदेखि सरसल्लाह दिने मान्छे, अनि यस्तो किसिमले चाहिँ अब उमेरमा पनि पाएको होलान्, अनि यस्तो किसिमका एल्डरहरूको त्यहाँ चाहिँ के भनेदेखि एउटा समूह छ। अनि त्यही समूहमा चाहिँ पावल पनि प्रेरितको हैसियतले ऊ पनि त्यहाँनिर गएको छ भेट्नलाई। र भेट्दै गर्दा आफूले आफूसँग परमेश्वरले कसरी यो मिसनरी यात्राहरूमा कसरी काम गर्नुभयो परमेश्वरले भन्ने कुराहरू, कसरी परमेश्वरको महिमा भयो भन्ने कुराहरू अनि पावलले सबै कुराहरू बताइदिँदाखेरि त्यहाँ चाहिँ मानिसहरू सुन्ने मानिस एल्डरहरू समेतले खुसियाली मनाएका छन्। र खुसियाली मनाउँदै गर्दा त्यहाँ एउटा कुरा पनि निस्किएको छ, जुन कुरा चाहिँ एउटा आरोप चाहिँ के भने यरूशलेमभरि आएको छ। अब त्यहाँ साङ्ला सुरु भयो अब त्यहाँदेखि भनेर मैले हिजो भनेको थिएँ। र भनिएको छ कि तिमीले चाहिँ मोसाको व्यवस्था पनि पालन गर्नु पर्दैन येशूलाई विश्वास गरेपछि यहुदीहरूले, यहुदी इसाईहरूले, र चाहिँ के भने खतना पनि बच्चाहरूको गर्नु पर्दैन रे, अनि त्यसपछि मन्दिरमा पनि जानु पर्दैन, यो पनि, अनि त्यसै के के गर्नु पर्दैन त भन्दाखेरि जति पनि सबात छ सबात पनि मान्नु पर्दैन, नाजरी भाकल पनि गर्नु पर्दैन, बलिदान पनि दिनु पर्दैन, न अनि के भयो मोसाको व्यवस्था अनुसारको के पनि काम गर्नु पर्दैन, सबै त्यागिदिए हुन्छ, येशू नासरीको येशूलाई मात्रै विश्वास गरिदिए पुग्छ भनेर त सिकायो अरे त तिमीले के भन्छ यहुदी इसाईहरूलाई, यहुदीहरूलाई सिकायो अरे। त्यही कुराले गर्दाखेरि चाहिँ त्यहाँ भड्क्यायो अरे त्यो यहुदी र अन्य जातिहरूलाई। त्यो कुराको त अब तिमीले के भनेदेखि हामीलाई मात्र भनेर हुँदैन नि, ती आरोप लगाउने मानिसलाई पनि बोलाउनु पर्यो, यहाँ मिटिङ बोलाउनु पर्यो, सभा हलमा सभा गर्नु पर्यो, अनि त्यसपछि उनीहरूको कुरा पनि सुन्नु पर्यो, तपाईँको पनि कुरा सुन्नु पर्यो, ल अब के गर्ने त, अब गर्नु पर्यो भन्ने किसिमले गर्दाखेरि चाहिँ पावलले थाहा पायो कि मलाई चाहिँ कस कसले फसाउन लागेको रहेछ र के कारणले फसाउन लागेको रहेछ भन्ने कुरा। पावलले यो थाहा पाएको थियो कि मलाई झुट्टो कुराहरू मैले त्यो किसिमको के भनेदेखि सिकाएको होइन, अर्थात् प्रभु येशूमा मुक्ति पाउनको लागि चाहिँ के भनेदेखि यी सबै कुरा गर्नुपर्ने त होइन, ती सबै कुरामा यहुदीहरूले गरेका कुराहरूबाट मुक्तिको लागि ती काम गर्नुपर्ने त होइन, प्रभु येशूलाई नै विश्वास गर्ने हो, सिकाएको कुरा त सही नै हो, तर यहुदीहरूलाई चाहिँ के भनेदेखि गर्नै पर्दैन तिमीहरूले भनेको होइन। यो किसिमको चाहिँ उनीहरूले नबुझेको कारणले गर्दाखेरि यहाँ हल्ला फिजाएर चाहिँ मान्छेहरूले अब सहरभरि ग्याइँ भइरहेको छ, पावलको विरुद्धमा मान्छेहरू चाहिँ जुरुक्क भइसकेको अवस्था चाहिँ भित्रभित्रै आगो सल्किएको रहेछ भन्ने कुरा पावलले थाहा पायो। यस्तै अवस्थामा चाहिँ के गर्छ भन्दाखेरि आरोप त झुटो आरोप लाग्यो, झुटो आरोप लागिसकेपछि त्यहाँनिर अब के गर्ने त भन्दाखेरि अब चाहिँ के गर्ने त अबको एपिसोडबाट हामी बताउन गइराखेका छौँ। त्यसकारण झुट्टा आरोपबाट मुक्त हुने तरिका के हो त भन्ने बारेमा हामी दुईटा पोइन्टबाट यहाँहरूलाई बताउँदछौँ। पहिलो पोइन्ट चाहिँ 23 देखि 24, 23 देखि 25 लाई लिएको छ। 23 देखि 25 पदमा यसरी भनिएको छ, यसकारण जे हामी भन्छौँ सो गर्नुहोस्। भाकल गर्नेहरू चारजना हामीहरूसँग छन्, यिनीहरूलाई लिएर तपाईँ पनि यिनीहरूको साथै शुद्ध हुनुहोस् र यिनीहरूलाई चाहिने खर्च तपाईँले भरिदिनुहोस् र यिनीहरूको कपाल खौरनुहोस्। यसरी तपाईँले व्यवस्था पालन गर्नुभएको देखेर तपाईँको विषयमा सुनेको कुनै कुरा सत्य रहेनछ भनी सबैले थाहा पाउनेछन्। तर अन्य जातिहरू जसले विश्वास गरेका छन् तिनीहरू मूर्तिलाई बलि चढाएका थोक, रगत, गला अठ्याएर मारेका पशुको मासु र व्यभिचारबाट अलग रहनु पर्छ भन्ने हाम्रो निर्णय जनाएर हामीले पत्र लेखेका छौँ। प्रियजनहरू, परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। पहिलो पोइन्टले के भन्छ त भन्दा एल्डरहरूको सिफारिस सुन्नु।
प्रियजनहरू, 23 देखि 25 ले के भन्छ त भन्दा एल्डरहरूको सिफारिस सुन्नु। एल्डरहरूको सिफारिस सुन्नु अथवा हामीहरू पनि के हुनुपर्छ, पास्टरहरूको सिफारिस सुन्नु। तपाईँहरूलाई कहीँ झुट्टाको आरोप लाग्यो भने पास्टरहरू चर्चमा बन्नु जानु, पास्टरहरू एल्डरहरूसँग छलफल गर्नु, उनीहरूको कुनै कुरा सुन्नु, उनीहरूको सिफारिस मान्नु, सुन्नु पहिला म भन्दछु, सुन्नु पर्दछ। हामी आफ्नै तरिकाले गर्नु हुँदैन। जसरी पावलले यहाँ एल्डरहरूको कुरा सुनेको छ, हामीले पनि सुन्नु पर्दछ। प्रियजनहरू, के गर्दा राम्रो हुन्छ भनेर अनि यहाँ चाहिँ उनीहरूले भनिराखेका छन्। एल्डरहरूले पावललाई अब के गर्ने त, त्यो आरोपलाई कसरी पखाल्ने, कसरी धुने, कसरी शुद्ध हुने भन्ने कुराहरू चाहिँ यहाँ इस्यु बनेको छ। त्यसकारण यहाँ शुद्धिकरणको कुरा गरेको छ र एल्डरहरूले जुन प्रकारको सिफारिस गरेका छन्, सल्लाह दिएका छन् पावललाई के गर्दाखेरि चाहिँ त्यो आरोपबाट मुक्ति पाउन सकिन्छ त भन्ने कुराहरूको त्यहाँको परिप्रेक्ष्यमा दिएको सल्लाह उसले सुनेको अवस्था छ। सिफारिस चाहिँ के हो त भन्दा पहिलो सिफारिस उनीहरूले के गरे, साक्षीको उपस्थितिमा शुद्धिकरण गर्नु। त्यहाँ भनिएको छ वचनमा कि हामीसँग चारजना मानिस छन् जसले भाकल गरेका छन् यहुदी परम्परा अनुसार। यहुदी परम्परा अनुसार भाकल गरेर बसेका मानिसहरू चारजना हामीसँग छन्, तिनीहरूलाई लैजानु, तिनीहरूसँगै नै तपाईँ पनि मिल्नु। उनीहरू अब यही समयमा तिनीहरूको के छ भने भाकल पुरा हुने समय भएको छ, उनीहरूलाई मन्दिरतिर लानु अनि यहुदी परम्परा अनुसार उनीहरूलाई शुद्ध गर्नु, उनीहरूलाई चाहिने खर्च पनि तपाईँले नै दिनु। ती चारजनालाई शुद्धिकरणको लागि जस्तो के किन्नुपर्ने होला, बाख्रा भेडा केही किन्नुपर्ने होला, थुमा बलि केही किन्नुपर्ने होला आदि इत्यादि सबै खर्च पनि तपाईँले उठाउनु। तपाईँले उनीहरूलाई जिम्मा लिएर लानुहोस् अनि उनीहरूलाई चाहिँ भाकल पुरा गर्न लगाउनुहोस्। त्यसको साथसाथै तपाईँले पनि उनीहरूलाई सघाउनुहोस्। तपाईँ पनि शुद्धिकरणको प्रोसेस भएर गएको मानिसहरूले देख्युन्, तपाईँले उनीहरूलाई सहायता गरेर शुद्धिकरण पारेको, भाकल पुरा गरेको, यहुदी परम्परा अनुसार गर्न चारजना मानिसलाई गराएको, तपाईँले गराएको देखुन् मानिसहरूले। अब तपाईँले उनीहरूको लागि खर्च पनि गरिदिनुहोस्। किन खर्च गरिदिनुहोस् त भन्दाखेरि ताकि उनीहरूले तपाईँको खर्चको बोझले पछि साक्षी दिने बेलामा गडबड नगरून्। खर्च गरी गरिकन तपाईँले खर्च गरी गरिकन उनीहरूको लागि चाहिँ त्यो यहुदी परम्परा अनुसारको भाकल पुरा गर्ने काममा तपाईँले सहायता गर्नुभएको छ, लगानी गर्नुभएको छ नि, त्यो सबैले देखुन्। किन्न जाँदा के गर्दा त्यो भाकल पुरा गर्दा पावलले किन्न गइरहेछ, फलाना चारजनाको भाकल पुरा गर्नलाई ऊ पनि त्यसैमा शुद्धिकरणमा गइराखेको छ भने मानिसहरूले देखुन् कि तपाईँलाई जो आरोप लागेको छ, आरोप लागेको मानिसहरूले पनि त्यहाँ देखुन्, अरूले पनि देखुन्, प्रमाण होस् त्यो। त्यसकारण तपाईँले त्यो काम गर्नुहोस् भनेर जुन प्रकारको शुद्धिकरणको शिक्षा एल्डरहरूले पावललाई दिइराखेका छन्। शिक्षा नै नभन्नु, ऊ पनि शिक्षा दिने मानिस नै हो। यहाँनिर शब्द चलाउँदाखेरि चाहिँ नि सुझाव अथवा सिफारिस भन्न नै मिल्छ होला। तिनीहरूले पावललाई यदि यहुदी पृष्ठभूमिबाट यी चारजना इसाईहरूलाई जोड्न चाहिँ जुन प्रकारको सल्लाह दिएका थिए, त्यो सल्लाह चाहिँ भाकल लिने चारजना पुरुषहरूलाई जुन प्रकारको सहायता गर्नुपर्ने रहेछ भन्ने किसिमको पावलले बुझ्यो, त्यसमा ऊ सहमतै भयो। ठिकै छ नि त, म गर्छु। उसले सुन्यो, सुनेर उसले गर्नलाई तयार भएको कुराहरू हामी पाउँदछौँ। चारजना पुरुषहरू छन्, तिनीहरूलाई के गर्नुपर्ने थियो त भन्दा अभिषेकको विशेष भाकल थियो तिनीहरूको। अभिषेकको विशेष भाकल भनेको यहुदी परम्परा अनुसार थुप्रै भाकलहरू छन्, नाजिरी भाकल, अभिषेकको भाकल, अनि हरेक कुराको भाकल। हाम्रो हिन्दू साथीहरूमा पनि हामी पहिला पहिलो जन्ममा पनि म गर्थेँ, धेरै भाकल गर्थेँ। कतिपय अवस्थामा विभिन्न देवताहरूको नाम लिएर भाकल गर्थेँ अनि त्यहाँ चाहिँ जान्थेँ त्यो के गर्नुपर्छ भनेको त्यहाँ गर्थेँ आदि इत्यादि। त्यस्तो किसिमको त्यहाँ पनि चलन थियो प्रियजनहरू, भाकलै भाकल हुन्थ्यो, बलि दिन्थे, के गर्थे, त्यो भाकल एउटा अभिषेकको भाकल ती चारजनाले लिएका थिए। अनि सम्भवतः प्रेरितको 18:18-21 जुन उल्लेख गरिएको छ पावलको नाजरी भाकलसँग त्यो भाकल मिल्दोजुल्दो थियो भन्ने किसिमको सम्भवतः यहाँ चाहिँ एकजना थियोलोजन स्पर्जनले भनेका छन्। त्यस्तो किसिमको भाकल चाहिँ ती चारजनाले लिएका थिए। योभन्दा अगाडि हामीले हेरिसकेका छौँ कि पावलले पनि त नाजरी भाकल लिएको थियो, अनि त्यसपछि आएर उसले कपाल खौरिएको थियो, भाकलको उसमा कपाल खौरिएको थियो प्रियजनहरू। अनि यो कुरा त उसले त्यो यहुदी परम्परालाई ठ्याक्कै त्यागेको त होइन थियो, ऊ यहुदी नै हो, प्रभुलाई विश्वास गरे तापनि उसले किन यहुदी परम्परा, उसो भए हामी क्रिस्चियन भएको कारणले हिन्दूको परम्परा गर्न हुन्छ कि हुँदैन? त्यो हेर्नुहोस् है। अब त्यहाँनिर आएर के के फरक छ त भन्दा यो फरक छ कि यहुदी परम्परा भनेको एक परमेश्वरबाट आएको परम्परा हो। प्रभु येशू पनि त्यही परमेश्वर हो, तर प्रक्रिया अलिकति मात्रै यताउता फरक हो, तर अरू परमेश्वर मानेको होइन प्रियजनहरू।
तर चाहिँ के भने हामी चाहिँ के भनेदेखि हिन्दूबाट आएका हुनाले हिन्दू परम्परा मान्यौँ भने चाहिँ ठ्याक्कै हामी मूर्ति पूजामा पुग्छौँ। त्यसकारण हामी होसियार हुनुपर्नेछ, उनीहरूलाई अलिक कम्ती होसियार हुने भए पनि हुनेछ। तर पनि खास गरिकन त्यो परम्परा मानिरहनु पर्ने चाहिँ होइन। तर पनि प्रेरित यरूशलेमको काउन्सिलले योभन्दा अगाडि प्रेरितको 18 अध्यायमा 1 देखि तपाईँले हेर्नुभयो भने योभन्दा अगाडि पनि हामीले हेरेका छौँ, ठुलो त्यहाँ काउन्सिलमा मिटिङ हुँदाखेरि त्यहाँ भनिएको छ, ठिकै छ यहुदीहरूले यहुदी परम्परा गर्दै गर्दा ठिकै हुन्छ, केही हुँदैन, केही मुक्तिमा फरक पर्ने होइन, तर मुक्तिको लागि भनेर परम्परा गर्नु भएन। मुक्तिको लागि चाहिँ येशूलाई विश्वास गर्नु पर्यो। ठिकै छ मेरो परम्परा म समातिरहन्छु भने ठिकै छ, तर अन्य जातिले चाहिँ यो गर्न पर्दैन, आवश्यक छैन। तर मूर्ति पूजा आदि इत्यादि चाहिँ गर्न त्यो किसिमको चाहिँ गर्न मिल्दैन, त्यो चाहिँ नगर्नु अन्य जातिहरूलाई, तर यहुदी जस्तो चाहिँ हुनु पर्दैन भन्ने कुराहरू छ नि त हाम्रो। त्यसै कारण हामी र यहुदीहरूमा अलि परम्परा मान्ने कुरामा पनि फरक छ प्रियजन, त्यो फरक हामीले छुट्याउनु पर्छ प्रियजनहरू। र यहुदी र हामी नेपालीहरूलाई एउटै थालीमा राखेर हेर्न मिल्दैन, किनभने उनीहरूको चाहिँ एउटा परमेश्वरबाट आएको परम्परा छ भने हाम्रो चाहिँ बहु परमेश्वरबाट आएको परम्परा छ। फरक सिचुएसनमा हामी छौँ, त्यसकारण त्यो बुझ्न हामीले आवश्यक छ र हाम्रो परम्परा र त्यहाँको परम्परालाई के के फरक रहेछ त भन्ने कुराहरू बुझ्न पनि आवश्यक छ। त्यसैले गर्दाखेरि यहाँ भनिएको छ कि पावलले पनि त नाजरी भाकल गरेको थियो। नाजरी भाकल गर्नुको मतलब म प्रभुको लागि छुट्टिएको व्यक्ति भनेर गरेको हो। प्रभु भनेको येशूको लागि हो अथवा परमेश्वर पिता भन्नुहोस्, पवित्र आत्मा भन्नुहोस्, एउटै कुरा हो। त्यसकारणले गर्दा यहाँ चाहिँ नाजरी भाकलको त्यहाँ चाहिँ पुरा नयाँ नियममा पनि चलन चलाइएको चाहिँ नि के भनेदेखि आवश्यक रहेछ, गरे पनि हुने रहेछ भन्ने कुराले चाहिँ गरिएको छ। त्यो चाहिँ हामीले गन्तीको 6:2 पाउँदछौँ नाजरी भाकलको सम्बन्धमा। अनि त्यस्तै गरिकन प्रेरितको 18:18 त हामीले भन्यौँ कि प्रिस्किला र अकिला पनि उनीहरूको साथमा थिए। भाकलको करारमा तिनी चाहिँ कहाँ गएका थिए त भन्दा क्रिक्रियामा गएर आफ्नो कपाल खौरेका थिए। त्यहाँ साथीहरू पनि साक्षी थिए। त्यस कारणले साक्षीको साथमा उनले के गरेका थिए त भन्दा पावलले शुद्धिकरण अथवा नाजरी भाकल पनि गरेका थिए। त्यसकारण अहिले आएर यरूशलेममा आइपुग्दाखेरि ती चारजना साथीहरूको जुन अभिषेकको भाकल छ, अभिषेकको भाकलमा उनी समावेश हुने भए। अब समावेश हुँदै गर्दाखेरि मलाई यो कुरा कस्तो याद आउँछ भनेदेखि हाम्रो कतिपय अवस्थामा कतिपय जुलुसहरू, कतिपय साथीहरूको जुलुस हुँदाखेरि सबैको चाहिँ के भने दानाको माला देखिन्छ नि, घाँटी घाँटीमा सबैको दानाको माला देखिन्छ नि, होइन? अनि हो त दानाको मालाले के जनाउँछ भनेदेखि कतिजना मानिसहरूलाई आरोप लागेको हुन्छ, नेताहरूलाई पनि आरोप लागेको हुन्छ नि, यो त क्रिस्चियनको दलाल के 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 भनेर लागेको हुन्छ नि, जस्तो प्रचण्ड, ओली, को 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 कोलाई यसरी लागिराखेको हुन्छ नि त। अनि उनीहरूले त्यो आरोपलाई खण्डन गर्नको लागि मुखले खण्डन गरेर मात्रै भएन, अनि उनीहरूले के गर्छन्, मन्दिर मन्दिरमा पूजा गर्न जाने, मनमा के छ थाहा छैन, तर मन्दिर मन्दिरमा पूजा गर्न जाने, अनि यत्रो दानाको माला झ्याप्प लगाएर हिँड्ने, अनि यस्तो किसिमको चाहिँ के गर्छन् भनेदेखि मानिसहरूले गर्दाखेरि चाहिँ म होइन है, तिमीहरूको आरोप चाहिँ अनुसारको मान्छे म होइन है, म त यतै छु है भनेर त्यो चिन्ह के चिन्ह। अनि यस्तै किसिमले चाहिँ पावललाई पनि त्यहाँको मानिसहरूले भन्दैछ, तिमीले पनि तिनीहरूलाई सहायता गरेर तिमीले के गर त भन्दाखेरि ल म चाहिँ यहुदीको विरुद्धमा हुइनँ भन्ने किसिमको सन्देश तिमीले दिनुपर्छ भन्दाखेरि भनेको कुराहरू हामी पाउँदछौँ। अब सल्लाह चाहिँ अर्को के छ त भन्दा शुद्धिकरणको उद्देश्य प्रष्ट हुनुपर्छ भन्ने कुराहरू छ प्रियजन। शुद्धिकरण चाहिँ के को लागि शुद्धिकरण चाहियो त भन्दा यरूशलेमका एल्डरहरूले विश्वास गरेका थिए कि सबैलाई शुद्ध विश्वस्त तुल्याउनको लागि पावलले यहुदी कानुन र रीतिथितिलाई पालन गर्न चाहने मसीहहरू अथवा यहुदी इसाईहरूको विरुद्धमा प्रचार गरेको होइन भन्ने प्रमाणित गरेको चाहिँ चाहन्थे। उद्देश्य चाहिँ के हो त शुद्धिकरणको? चारजना मानिसलाई पावलले लगेर खर्च गरी गरिकन चाहिँ के भन्ने भाकल पुरा गर्नुको उद्देश्य के हो त भन्दा पावललाई नै मानिसहरूले त्यो शुद्धिकरणमा यहुदी परम्परामा समावेश भएको कुरा देखेर त्यहाँनिर प्रचार गर्दाखेरि आएको जुन हल्ला छ, आरोप छ, त्यो त गलत रहेछ भनेर मानिसहरूले बुझुन् भन्ने एउटा उद्देश्य छ। त्यस्तै गरिकन मुख्य उद्देश्य भनेको चाहिँ के भनेदेखि अर्को पनि उद्देश्य छ कि यहुदी इसाईहरूलाई तिमीहरूले यो गर्नु पर्दैन त्यो गर्नु पर्दैन भनेर भड्काएको जुन छ आरोप, त्यो आरोप पनि गलत हो भन्ने प्रमाणित भएको होस् भनेर एल्डरहरू चाहन्थे। त्यसकारण उनीहरूले चाहिँ शुद्धिकरणको उद्देश्य चाहिँ के हो त भन्दा मुक्तिको होइन, अर्थात् यहुदी परम्परा मान्ने पनि होइन, अर्थात् के त भन्दाखेरि यहुदीहरूलाई मैले भड्काएको होइन, म त यहीँ छु भने म कसरी यहुदीलाई भड्काउँछु भन्ने किसिमको सन्देश जाओस् र त्यहाँ हुलदुङ्गा नहोस् भन्ने उद्देश्य चाहिँ यहाँ थियो प्रियजनहरू। यो पावल गर्न सहमत भए किनकि उनले के देखाउन चाहन्थे भनेदेखि इसाई यहुदीहरूलाई मोसालाई त्याग्न र आफ्ना छोराछोरीलाई खतना नगर्न, तिनीहरूले यहुदीहरूलाई चलन चलाए अनुसार व्यवस्था गर्न आवश्यक छ भनेर सिकाएको आरोप, सिकाए भन्ने जुन आरोप छ त्यो आरोप चाहिँ झुट्टा हो है भन्ने कुरा देखाउनलाई, पुष्टि गर्नलाई आवश्यक भएको कारणले पावल त्यसमा सहमत भएको कुराहरू हामी देख्दछौँ। किनकि उनलाई यरूशलेमका इसाईहरूले झुट्टो आरोप लगाएर चाहिँ घेराउ गरिराखेका थिए, यानि कि मानिसहरूले एकदम उनको विरुद्धमा चाहिँ के भने आवाज उठाइरहेका थिए। त्यसकारण पावल पनि ठिकै छ, म यो कुरा म देखाउन चाहन्छु, के हुन्छ त, म नाजरी भाकल त लिइसकेको मानिस हुँ, अब यिनीहरू चारजनालाई म सहायता गर्दा के हुन्छ त भन्ने किसिमको उसलाई चाहिँ नै भएको छ प्रियजनहरू। तर त्यहाँनिर चाहिँ एल्डरहरूले भन्दै जाँदा चाहिँ यो चाहिँ फोकस, यो उद्देश्य चाहिँ के हो त भन्दाखेरि यो पावलले चारजनालाई सहायता गरेर भाकल पुरा गरेको देखाउने, मन्दिरमा गएर देखाउने कुरा चाहिँ के हो त भन्दा यहुदी इसाईहरूको विरुद्धमा म छुइनँ, तर अन्य जाति विश्वासीहरूले चाहिँ यो परम्परा मानिरहनु जरुरी छैन है भन्ने उद्देश्य पनि हो नि त त्यो। त्यसकारण यरूशलेमका एल्डरहरूले के बुझेका थिए कि येशूमा विश्वास गर्ने अन्य जातिहरूसँग चाहिँ जस्तो हामीहरूसँग चाहिँ यहुदीको परम्पराको कुनै सरोकार हुँदैन। उनीहरूले चाहे नाजरी भाकल गरून्, चाहे चाहिँ खतना गरून्, चाहे जे गरून्, हामीहरूको त्यो परम्परा मान्नु पर्दैन, हाम्रै परम्परा छ, त्यो सम्बन्धमा हाम्रै परम्परा छ। अनि यसको मतलब के हो त भन्दा परमेश्वरसँग सही हुनुको मतलब सही हुनुको लागि चाहिँ यहुदी अनुष्ठान गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन, अथवा यहुदी परम्परा अनुसार हामीले पूजापाठ गर्यौँ भने मात्रै परमेश्वर खुसी हुनुहुन्छ भन्ने देखाउन चाहिँ पावलले गरेको होइन। त्यो फेरि परमेश्वर खुसी त येशूलाई विश्वास गरेर हुनुहुन्छ, त्यो कुरो पावललाई थाहा छ। तर पनि मानिसहरूको खातिर, यहुदी इसाईहरूको खातिर, यहुदी मानिसहरूको खातिर म चाहिँ तिमीहरूको विरोधमा छुइनँ, येशूलाई विश्वास गर्दै गर्दा मुक्ति चाहिँ येशूबाट हुन्छ भन्दै गर्दा अनि यहुदीहरूले गर्दै आएको परम्परालाई तोडिहाल्नु पर्छ भन्ने म होइन, तर त्यो आवश्यक छैन पो भनेको भन्ने कुराहरू देखाउन चाहन्थ्यो पावलले। त्यसले गर्दाखेरि पावलको यो विषयमा चाहिँ उसले के गर्थ्यो त भन्दाखेरि काउन्सिलबाट निर्णय भइसकेको कुरा थियो नि त। पहिला पनि हामीले प्रेरितको 15देखि नै हामीले हेऱ्यौँ भने 15:7 नै भनिएको छ, पत्रुसले कसरी बोलेर चाहिँ के भनेदेखि अन्य जातिहरूलाई सुसमाचार सुनाउँदाखेरि त्यहाँ अलिकति बहस भएको थियो। त्यो बहसमा चाहिँ मानिसहरूले कुराकानी गर्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि पावल र अरू एल्डरहरूले, पावललाई चाहिँ पत्रुस र अरू एल्डरहरूले भनेका थिए, अनि अन्य जातिहरूले यहुदी परम्परा मानिरहनु पर्दैन, सिधै येशूलाई माने पुग्छ भनेर भनेका थिए। तर अन्य जातिहरूले चाहिँ मूर्ति पूजा नगर्नु, गाँठी घट्याएको मासु नखानु आदि इत्यादि, व्यभिचारमा नफस्नु आदि, शुद्धता रहनु भन्ने कुराहरू थियो। अनि हो त्यही कुरालाई यहाँनिर फोकस गरिरहेको छ, दुईटै कुरालाई ब्यालेन्समा लगिराखेको छ। र प्रेरितको 15:20 भनिएको छ कि तर तिनीहरूले यी कुरा लेखिदिउँ कि तिनीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग रहनु भएर त्यो कुरा पनि त्यहाँनिर पहिला नै लेखिदिइसकेको छ प्रेरितहरूले सल्लाह गरेर। प्रेरितको 15:29 भनिएको छ कि तपाईँहरू मूर्ति पूजालाई बलि चढाएको थोक, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस् भनेर अन्य जातिलाई भनिएको छ। यहुदीले त त्यो गर्नै हुँदैन, व्यभिचार गर्नै हुँदैन, आदि इत्यादि गर्नै हुँदैन, ऊ त शुद्ध नै रहनुपर्छ। तथापि फेरि पनि शुद्धताको लागि, थप शुद्धताको लागि उनीहरूले नाजरी भाकल आदि इत्यादि बलि गर्ने, यो सबै काम गर्ने उनीहरूको चाहिँ चलन चाहिँ थियो भनेर चाहिँ यहाँ भनिएको छ। अर्थात् यहाँ पहिलो पोइन्टले के भन्दैछ त भन्दाखेरि प्रियजनहरू हो, जे कुरा हामीलाई झुट्टा आरोप लाग्छ, जे काम गरेको छ तर त्यो नराम्रो काम गर्यो, राम्रो काम गरेकोलाई पनि नराम्रो काम गर्यो भनेर आरोप लागिराखेको अवस्थामा तपाईँ हामी जानुपर्ने चाहिँ कहाँ हो त भन्दाखेरि एल्डरकोमा जानु पर्यो। किनभने एल्डरहरू अथवा चर्चमा एल्डर डिकन कमिटी हुन्छ, त्यहाँ गएर प्रस्ताव राख्नु पर्यो, यस्तो यस्तो भएको छ, के गर्ने होला, सिफारिस गरिदिनुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, वचनले के भन्छ, मलाई त झुट्टा आरोप लागेको छ भनेर चाहिँ के भनेदेखि एल्डरहरूकोमा जानु जरुरी हुन्छ प्रियजनहरू भन्ने कुराहरू चाहिँ एल्डरहरूको कुरा सुन्नु जरुरी छ।
अब एल्डरहरूले तपाईँलाई चाहिँ योमा यो गर, यसोमा यसो भनेर छलफल गरेर तपाईँलाई दिने सिफारिस चाहिँ सुन्नु जरुरी छ। आजकलका कति मानिसहरूले तिमीले दिएको सिफारिस, तिमीले दिएको सल्लाह म किन सुन्छु, पास्टर भएँ भन्दैमा यस्तो यस्तो मलाई मन नपर्ने नै सिफारिस गर्ने, मलाई मन नपर्ने नै सल्लाह दिने, हुँदैन, यस्तो गर्दिनँ भनेर हामीले भन्यौँ भने त्यो हामी गलत हुन्छौँ। किनभने एल्डर पास्टरहरूले कहिले पनि आफ्नो विश्वासीहरू भुतुक्कै मरिजाओस्, खाल्डामै परिजाओस्, धोकैमा परिजाओस् भनेर कहिले पनि भन्दैन। विशेष गरेर टिचर, अनि टिचरले, अनि त्यसपछि बुवा आमाले, अनि त्यसपछि चाहिँ कानुनले, अनि यस्तो गरेर मानिसलाई खाल्डोमा हालु नै भन्दैन प्रियजनहरू। तर चाहिँ यो गर्दा खाल्डोमा पसिन्छ है भनेर चाहिँ सम्झाउने काम चाहिँ गर्छ। पसेपछि त पसिगयो नि, सकिगयो नि। त्यसकारण हामी कतिपय अवस्थामा एल्डरहरूको कुरा हामी मान्दैनौँ, सुन्दैनौँ। हामी सुन्दैनौँ भने के हुन्छ त भन्दाखेरि हामीलाई नै अप्ठ्यारो पर्छ। जस्तो पावलले त्यहाँ नसुनेको भए के हुन्थ्यो त भन्दा उसलाई नै अप्ठ्यारो हुन्थ्यो प्रियजनहरू, उसलाई नै अप्ठ्यारो हुन्थ्यो। कतिपय अवस्थामा एल्डरहरूले गरेको जुन सिफारिस छ, सल्लाह छ, त्योभन्दा माथि अर्को शक्ति पनि प्रयोग भइराखेको हुनसक्छ प्रियजनहरू। जस्तो शैतानिक शक्ति, परमेश्वरको शक्ति, अरू मानिसहरूको, अरू पार्टी, अरू ग्रुपहरूको, अरू समूहहरूको शक्ति। सिफारिस त गरे एल्डरहरूले, तर मानिसहरू चाहिँ उसलाई चाहिँ अब खतम गर्छु है भनेर लागेका छन् भनेदेखि त्यो सिफारिस अनुसार गरेर पनि मानिसले बुझ्नेवाला छैनन्। परमेश्वरको योजना नै छ भने पनि मानिसहरूले बुझ्नेवाला छैनन्। बुझुन् वा नबुझुन्, हामीले चाहिँ एल्डरहरूको सिफारिस अनुसार सिफारिस चाहिँ सुन्नै पर्छ। त्यो सिफारिस सुन्नै पर्छ, ध्यान दिएर सुन्नै पर्छ, जसरी यहाँ पावलले सुनेको छ प्रियजनहरू। अनि सुनेपछि मात्रै के गर्नु, सुनेर मात्रै हुँदैन प्रियजनहरू। 26 पदमा भनिएको छ, दोस्रो पोइन्ट जुन छ, दोस्रो पोइन्टमा के भनिएको छ 26 पदमा भनेदेखि यसरी भनिएको छ, तब पावलले यी मानिसहरूलाई लगे र भोलिपल्ट तिनीहरूका साथसाथै आफूलाई पनि शुद्ध गराए र शुद्धिकरणका दिनहरू कहिले पुरा हुने हो तथा हरेकको निम्ति दिइने भेटीको सूचना दिन तिनी मन्दिरभित्र पसे। हेर्नुहोस् है, त्यहाँनिर अब के भएको छ त, पहिलो पोइन्टमा हामीले भन्यौँ एल्डरहरूको सिफारिस सुन्नु, दोस्रो पोइन्टमा हामीले भन्यौँ एल्डरको सिफारिस अनुसार गर्नु। प्रभु येशूले भन्नुभएको छ सुन्नु र गर्नु। प्रियजनहरू, त्यस्तै गरिकन यहाँ पनि त्यही प्याटर्नमा कुरा आएको छ, त्यही तरिकामा, त्यही किसिमको नमुनामा कुरा आएको छ कि एल्डरहरूको कुरा सुन्नु, सुने अनुसार गर्नु। प्रियजनहरू, यहाँनिर आएर पावलले एल्डरहरूको कुरा सुनेको कुरा हामी पहिलो पोइन्टमा पायौँ भने दोस्रो पोइन्टमा हामी 26 पदले भन्छ गरेको कुरा, जे उनीहरूले भने त्यही नै उसले गरेको कुराहरू हामी पाउँदछौँ। उनले गरो चाहिँ के त, अब गरो चाहिँ के त, 26 पद अब दोस्रो पोइन्टले भन्छ एल्डरको सिफारिस अनुसार गर्नु। गरो चाहिँ के त भन्दाखेरि शुद्धिकरणमा समावेश भएका साथीहरूलाई लिएर गयो, अथवा जसलाई साक्षी चारजना थिए नि, अघि मैले भनेको थिएँ चारजना मानिसहरू थिए, ती चारजना मानिसहरूलाई पावलले यसमा सहमत भएर चाहिँ के गर्थे त, गर्यो त भन्दा लग्यो। किनभने पावलले ती चारजना मानिसहरूलाई जुन भाकल पुरा गर्नको लागि जुन खर्च छ त्यो खर्च पावलले उठाउन सक्थे, त्यति गर्न सक्थे, किनभने उसलाई चाहिँ पवित्रताको भाकल जुन थियो त्यो लिनु थियो, शुद्धिकरण गर्नु थियो, साक्षी चाहिएको थियो, उनी खर्च पनि गर्न सक्थे, प्रायोजन पनि गर्न सक्थे, किनभने धार्मिकताको परीक्षणको रूपमा यो ती चारजना मानिसहरूको महत्व, मानिसहरूको लागि महत्त्वपूर्ण भन्दा पनि पावलको लागि महत्त्वपूर्ण थियो। त्यसकारणले पावलले आफ्नो महत्त्वपूर्ण जुन प्रकारको शुद्धिकरण हुने महत्त्वपूर्ण समयको कारणले गर्दाखेरि पावलले के गर्यो, चारजनाको लागि खर्च बेहोरेर सँगै लिएर गएर चाहिँ उसले के गर्यो त भन्दाखेरि त्यो काम गर्यो, शुद्धिकरणको काम। हालाकि तथापि यो काम चाहिँ पावललाई थाहा थियो, यो शुद्धिकरणसँग मुक्तिको कुनै सम्बन्ध छैन, यो शुद्धिकरणले मुक्ति दिने पनि होइन, यो शुद्धिकरण त मानिसहरूलाई देखाउनको लागि मात्रै हो, मानिसहरूलाई म तिमीहरू यहुदीहरूको विरुद्धमा छैन है भनेर देखाउनको लागि मात्रै हो। त्यसकारण उनले त्यो गरे। वास्तवमा पावलले यहुदी इसाईहरूलाई देखाइदिनु थियो कि यहुदीका यस्ता प्रचलनहरू बेकार छन् तर विनाशकारी भने छैनन्। हेर्नुहोस् है, अब त बेकार र विनाशकारीमा फरक छ। पावलले यो कुरा देखाउँदैछ कि शुद्धिकरणको, नाजरीको यी सबै भाकलहरू लिँदा, बलिदानहरू दिँदाखेरि के त भन्दाखेरि यी बेकारका चिजहरू हुन् तर विनाशकारी भने होइनन्। तिनीहरू त कुनै मूर्तिमा चढाएको त होइन नि, अनि त्यसले गर्दा तिनीहरू केवल खतरनाक छन्, तर मुक्तिको लागि त्यसमा निर्भर गर्नु पर्दैन। खतरनाक छन्, बेकार छन्, खतरनाक छन्, तर विनाशकारी होइन, तर चाहिँ मुक्तिसँग कुनै सम्बन्ध छैन भन्ने कुरा देखाउनको लागि पावलले चाहिँ के भनेदेखि यो काम गरेको कुराहरू चाहिँ बताएको छ। एकजना थियोलोजन क्लार्क भन्ने मानिसले यो कुरालाई पुष्टि गरेको अथवा यो कुरालाई मत राखेको छ। तर पनि धेरै अरू केही टिप्पणीकार अथवा थियोलोजन अथवा त्यो विद्वानहरूले के भनेका छन् भने पावलले त्यहाँ चाहिँ नचाहिने सम्झौता गरेको छ है। नचाहिने सम्झौता, म यस्तो गर्दिनँ, म यस्तो किसिमको म गर्दिनँ, म प्रभु येशूलाई विश्वास गर्ने मान्छे भनेर भन्नु पर्थ्यो। तर उसले चाहिँ के गरेको छ त भन्दाखेरि नराम्रो काम गरेको छ। ऊ चाहिँ नाजिराइटको नाजिरी भाकल पनि लिने, यतातिर के भनेदेखि क्रिस्चियन पनि हुने, उतातिर यहुदीहरूको भाकल पनि, यहुदीहरूको पनि प्रक्रिया गर्दै जाने, यता प्रभु येशू पनि भन्दै जाने। अनि कतिजनाले भनेका छन् कि अनि यो त दुईटा नाउमा खुट्टा हाल्दो रहेछ पावलले भनेर कतिपयले भनेका छन्। तर त्यही कुरालाई पावलले के कुरामा खण्डन गरेको छ? 1 कोरिन्थी 9:20 के भनिएको छ त भन्दाखेरि मैले त्यो गरेको हुँ र यहुदीहरूलाई जित्न सकौँ भनेर यहुदीको लागि म यहुदी हुनको लागि गरेको हुँ, यहुदी हुनको लागि मैले गरेको हुँ, यहुदीलाई जित्नको लागि गरेको हुँ, प्रभु येशूमा जित्नको लागि गरेको हुँ, मेरो अरू कुनै उद्देश्य छैन भनेर पावलले यो 1 कोरिन्थी 9:20 भनेको छ। व्यवस्थाको अधीनमा भएकालाई जसरी व्यवस्थाकै अधीनमा छन्, म व्यवस्थाको अधीनमा भएकालाई जित्न सकौँ भनेर म व्यवस्थाको अधीनमा बसेको भनेर चाहिँ पावलले यो स्पष्टीकरण दिएको छ प्रियजनहरू। हुन त उसले जसरी मोसाको व्यवस्थाको अधीनमा बस्यो, हामीहरू फरक छ। फेरि अघि मैले भने हामीहरू चाहिँ के भनेदेखि हामीहरू चाहिँ वेदको अधीनमा हामी पनि बस्छौँ, जस्तो मोसाको अधीनमा भनेपछि वेदको अधीनमा हामी पनि बस्छौँ। त हाम्रो र उनीहरूको सिचुएसन फरक छ, उनीहरूको प्रसङ्ग छुट्टै छ, हाम्रो प्रसङ्ग छुट्टै छ। हामी चाहिँ धेरै ईश्वर पूजा गर्ने व्यवस्थामा बस्छु भनेपछि त्यसमा ठ्याक्क बस्नुपर्ने हुन्छ। ऊ चाहिँ एकै ईश्वरमै हो व्यवस्था, मोसा पनि परमेश्वरकै सन्तान हो, परमेश्वरकै जन हो भन्ने कुराहरू हामीले बिर्सिन हुँदैन। त्यस कारणले गर्दाखेरि पावलले म चाहिँ के भने व्यवस्थाको अधीनमा रहेकाहरूसँग व्यवस्थाकै अधीनमा रहेर उनीहरूलाई जित्न सकौँ, म चाहिँ यहुदी भएर यहुदीकै परम्परा गर्दै यहुदीलाई जित्न सकौँ भन्ने उद्देश्यको लागि मैले चाहिँ त्यो गरेको हुँ भनेर अनि जति पनि मानिसहरूले क्रिटिसाइज गर्छन् उनीहरूलाई पनि भनेको छ। 1 कोरिन्थी 9:20 त्यो कुराको वर्णन गरिएको छ। अब त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि कुरो चाहिँ के हो त भनेर हेर्दै जाँदा प्रियजनहरू हो, यहाँ चाहिँ एल्डरहरूले भने अनुसारले उसले त के गर्यो त भनेर सुनेन मात्रै, उसले गरेको कुराहरू पाउँदछौँ। ती साथी चारजना साथीहरूलाई लिएर गएको छ, चारजना साथीहरूलाई लिएर गएर चाहिँ उसले के गरेको छ त भन्दा व्यवस्थाको पालन गरेर उनीहरूको जुन भाकल छ चारजनाको भाकल गराएर आफू पनि त्यसैमा समावेश भएर पाँचजना मिलेर उनीहरूले भाकल यहुदीको परम्परा अनुसार गरेर उनीहरू चाहिँ के भनेदेखि अब त्यो गरिसकेपछि सायद यो मन्दिर बाहिरतिर गरेर अब त्यो पनि अब मन्दिरमा भेटी चढाउने प्रसङ्ग त्यहाँ चढ्दछ। मन्दिरमा भेटी चाहिँ अब हामीले भाकल पुरा गऱ्यौँ, हामीले सबै विधि विधान अनुसार भाकल गऱ्यौँ, हामी के भन्छ हामीले गरिसक्यौँ, अब मन्दिरमा भेटी चाहिँ कहिले चढाउने त यो सम्बन्धमा भनेर त्यो दिन लिनुपर्ने थियो। त्यसैले मन्दिरमा चढाएको भेटी चाहिँ के भनेदेखि कहिले चढाउने भन्ने सम्बन्धमा अनि कुरा गर्नको लागि मन्दिरभित्र पसेको भनेर यहाँ भनिएको छ। अर्थात् यहाँ वचनमा भनिएको छ शुद्धिकरणका दिनहरू कहिले पुरा हुने त? अब शुद्धिकरण त सुरु भयो, शुद्धिकरणका दिन कहिले पुरा हुने? अनि त्यसपछि तथा हरेकको निम्ति दिने भेटीको सूचना दिन मन्दिरभित्र को पसे? तिनीहरू पसे, अर्थात् पावल पसे। पावल पसे। पावल पसेपछि के त त्यही दिन शुद्धिकरण सिद्धिने होइन रहेछ नि त, लगभग 7 दिन चाहिँ लाग्ने जस्तो। अनि हामीले त्यहाँ उनीहरूले ठहराएको कुराहरू छ, फलान दिन चाहिँ सिद्धिन्छ तिम्रो, अब तिमीले यो प्रक्रिया गर्यौ, यहुदी परम्परा अनुसार गर्यौ भनेर ल ठिक छ, मन्दिरभित्र गएर त्यहाँ चाहिँ पुजारीहरूलाई बताउनु पर्यो, भन्नु पर्यो अब यो भाकल कहिले सक्ने त हामी भनेर। अनि पूजा म यो भेटीहरू कहिले चढाउने, बलिहरू कहिले चढाउने, भेटी कहिले मन्दिरभित्र ल्याउने भन्ने किसिमको कुराको लागि सूचना दिनको लागि तिनीहरू मन्दिरभित्र पसे। यसको मतलब के हो त भन्दाखेरि मन्दिरमा उनीहरूले भेटी चढाउनु पर्थ्यो, त्यो भेटी चढाउनुको उद्देश्य चाहिँ के हो त? अब त हामी उद्देश्य बुझ्नुपर्छ। यो उद्देश्य बुझ्नु महत्त्वपूर्ण छ कि यो जुन प्रकारले कहिले भेटी चढाउने, कहिले भाकल सकिन्छ भन्ने जुन प्रस्ताव छ, यो प्रस्ताव चाहिँ एउटा पशु बलि दिने जस्तै हो। पशु बलि त्यहाँ चाहिँ भेटी चढाउनु भन्ने बित्तिकै बलिदान, एउटा पशु ल्याएर काट्नुपर्ने कुरा छ, बलिदान दिनुपर्ने कुरा छ। तर प्रियजनहरू यहाँनिर के छ भने पशु बलि दिने सम्बन्धमा अब त्यहाँ पावललाई अप्ठ्यारो परिरहेछ नि त। के अप्ठ्यारो परिरहेछ त भन्दा प्रभु येशूलाई विश्वास गरिसकेको मान्छेले फेरि मन्दिरमा गएर पशु बलि चढाउनु हुन्छ त? हुँदैन, पशु बलि चढाउनु हुँदैन। त्यस कारणले अब त्यहाँ यहुदीहरूको परम्परामा पशु बलि मुक्तिको लागि मात्रै चढाउने चलन थिएन प्रियजनहरू। फेरि पनि हामी हेरौँ कि त्यहाँ चाहिँ के थियो भने प्रायश्चितको लागि पनि अथवा पश्चातापको लागि पनि, क्षमाको लागि पनि मानिसहरूले पशु बलि चढाउने गर्थे, मुक्तिको लागि मात्र होइन, प्रायश्चितको लागि, पश्चातापको लागि, क्षमाको लागि। त्यसकारण उनले त्यो चढाएको जुन पशु बलि छ त्यो पशु बलि चाहिँ प्रायश्चित वा क्षमाको उद्देश्यको लागि थिएन कि उनले चाहिँ क्रुसमा येशूको बलिदानले मात्र पापको प्रायश्चित गर्छ भन्ने पावललाई राम्रोसँग थाहा थियो। यद्यपि यहुदी प्रणालीहरूमा हरेक बलिदान चाहिँ प्रायश्चितको लागि नभई परमेश्वरमा दिने धन्यवादको वा समर्पणताको लागि पनि थिए भनेर यहाँनिर स्पष्ट रूपमा भनिएको छ। प्रियजनहरू, त्यहाँनिर अब हामीले विचार गरौँ, बलि भन्ने बित्तिकै हामीले चाहिँ एउटै कुरा बुझ्छौँ नि। बलि भन्ने बित्तिकै मुक्तिको लागि बलि, प्रायश्चितको लागि बलि, क्षमाको लागि बलि, धन्यवादको लागि बलि। कुन चाहिँ बलि त्यहाँ पावलले चढाइरहेछ त? उसको उद्देश्य मनमा चाहिँ के उद्देश्य छ त? प्रायश्चितको लागि बलि होइन, किनभने प्रायश्चितको लागि त बलि पर प्रभु येशू चढिसक्नुभयो। प्रायश्चित त भनेपछि त तपाईँ हाम्रो पापको सट्टामा उहाँले बोझ लिइसक्नुभयो, त्यो बलि चढिसक्नुभयो। अब यहाँनिर पावलले चढाएको बलि चाहिँ प्रायश्चितको बलि पनि होइन, क्षमाको बलि पनि होइन, किनभने प्रभु येशूले आफू क्रुसमा चढेर क्षमा दिइसक्नु भएको छ, क्रुसमा चढिसक्नु भएको छ। क्रुसको बलिदानले मात्र पापको पश्चाताप प्रायश्चित गर्छ, पश्चाताप होइन, प्रायश्चित गर्छ भने पावलले राम्ररी बुझेका थिए। तर पश्चातापको लागि पनि बलि उनीहरू चढाउँथे। तर त्यो बाहेक त्यहाँ अर्को खालको बलि पनि हुन्थ्यो, त्यो चाहिँ के भने परमेश्वरलाई दिने धन्यवादको बलि। यो चाहिँ अहिले पनि चर्चहरूमा चलिआएको छ प्रियजनहरू, अर्कै रूपमा छ। तर धन्यवादको बलि हामी जस्तो अब धन्यवाद दिने thanks giving day भन्ने छ नि, हामी thanks giving day भनेर हुन्छ, तपाईँको चर्चमा पनि होला। Thanks giving डेमा के गर्छन् भन्दाखेरि मानिसहरूले परमेश्वरलाई धन्यवाद दिने क्रममा उनीहरूले परमेश्वरलाई मनपर्ने फलफुलहरू भनौँ न, परमेश्वरलाई सबै कुरै त मनपर्छ, अनि के परमेश्वरको लागि आफूलाई कुन कुरा हृदयमा छ त्यो कुरा मण्डलीमा ल्याउने, thanks giving डेको दिन पास्टरहरूलाई चाहिँ गिफ्टहरू दिने परमेश्वरको नाउँमा, अनि मण्डलीहरूमा भेटीहरू ल्याउने, के के ल्याउने आदि इत्यादि अहिले पनि चलन छ। Thanks giving day मनाउने यस्तो चलन छ नि होइन। अनि यसमा चाहिँ फलफुलहरू ल्याएको कुरा पनि त बलि नै चढाएको हो नि त, भेटी नै चढाएको हो नि त thanks giving day. त्यस कारणले यहाँनिरको आएको त बलिको कुराहरू छ, त्यो बलिको कुरा चाहिँ पश्चातापको यानि कि प्रभु येशूको रगतले पुगेन त्यस कारणले भन्ने अर्थमा होइन। पावलले गरेको यो भेटी चाहिँ के भनेदेखि मानिसहरूलाई चाहिँ त्यो पावलले पनि यहुदीहरूको परम्पराको विरोधी छ होइन भनेर चारजनालाई लिएर गएर अनि त्यो जुन प्रकारको बलिको कुरा thanks गिभिङको लागि, परमेश्वरलाई धन्यवाद र परमेश्वरमा समर्पणताको लागि उसले चाहिँ के भनेदेखि बलि दिएको कुराहरू यहाँ प्रष्टसँग हामीले त्यो बुझ्नुपर्छ। नत्र भने बलि दिएको कुराहरू यहाँ हुँदै गर्दा कतिपय मानिसहरूले भन्दछन् कि यो त बलि दिएको त पावलले त्यहाँ बलि दियो मन्दिरमा गएर त विश्वासी भइसकेको मान्छेले, अनि यस्तो सिकायो त झुटा शिक्षा हो। तर प्रियजन, उद्देश्य फरक र काम फरक, काम एउटै देखिए तापनि उद्देश्य फरक भएको हुनाले गर्दाखेरि thanks giving जसरी हामी चर्चमा गर्छौँ, फलफुलहरू ल्याउँछौँ, त्यस्तै गरी उनले पशु लगेर चाहिँ गरेको कुराहरू र केही पैसाहरू पनि लगेको हुनसक्छ। त्यो कुराहरू हामीले अन्यथा लिनु हुँदैन भनेर यहाँ बताएको छ। गन्तीको 6:13 के भन्छ भने हाम्रो अलग रहने समय पुरा भएपछि नाजिरीलाई नियम यही हो कि यसलाई भेट हुने पालको ढोकामा ल्याउनु। भन्नुको मतलब जुनसुकै भाकल पनि पुरा भइसकेपछि अथवा भाकलको समयमा भेट हुने पालमा, नाजिरीको नियम के छ भने समय पुरा भएपछि उसलाई भेट हुने पालमा ल्याउने भनेको मतलब मन्दिरमा ल्याउने भनेको, मन्दिरको अगाडि, मन्दिरभित्र, मन्दिरमा ल्याउने, त्यहाँको परम्परा के छ त्यही अनुसार मन्दिरमा आउनु पर्यो जे होस् भाकल गर्ने मानिस।
त्यस्तै हाम्रो हिन्दूमा पनि त भाकल गर्ने मानिस मन्दिर जान्छ नि त, भाकल पुरा भएको समय भयो भन्दै त्यस्तै नै त्यहाँ पनि त्यो चलन थियो प्रियजनहरू। किनभने त्यहीँको चलन अनुसार हामीहरू सबै त्यही के भनेदेखि त्यहीँबाट निस्केका मानिसहरू हौँ। बेबिलोनको बाबेलको धरारापछि चाहिँ के भनेदेखि सबै छरपष्ट भएर हामी पनि यतातिर चाहिँ के भनेदेखि आएर चाहिँ नेपालतिर बसेका हौँ। त्यसकारण त्यहाँको परम्परा हामीसँग छँदै नै छ भन्ने कुराहरू हामीले यसबाट अनुमान गर्न सक्छौँ प्रियजनहरू। त प्रेरितको 24:18 के भन्छ भने यिनीहरूले मलाई मन्दिरमा भेट्टाउँदा शुद्ध हुने विधि मैले पुरा गरिसकेको थिएँ भन्यो कसले? अब यहाँ पावलले के भन्दैछ त प्रेरितको 24:18 जो हामी भोलि पर्सितिर हामी हेर्नेछौँ डिटेल रूपमा, भन्दै के छ त भन्दाखेरि जस्तो चारजना मानिसहरूलाई उसले चाहिँ के भनेदेखि यहुदी परम्परा अनुसारको जुन प्रकारको भाकल पुरा गर्ने क्रमको लागि मन्दिरभित्र गएको कुराहरू चाहिँ के भनेदेखि त्यहाँ मन्दिरमा भेटाए, उनीहरूले भेटाए। कसले भेटाए त भन्दा त्यहाँ चाहिँ यहुदीहरूले देखेका छन्, उनीहरूले ए पावलले यसो गर्दैछ भनेर देखेका छन्। त्यहाँ कुनै कुनै भिड थिएनन्, कुनै पनि भिड थिएन, कुनै हल्ला थिएन, तर त्यहाँ एसियाका कुनै यहुदीहरू चाहिँ थिए। भन्नुको मतलब के भने पावलले जसरी त्यहाँ चारजना मानिसलाई लगेर यहुदी परम्परा अनुसार के भन्छ त्यहाँ अनुष्ठान गर्दै गर्दा, त्यहाँ चाहिँ परिपाटी त्यो जुन प्रकारको एउटा रीतिरिवाज गर्दै गर्दा, त्यहाँ चाहिँ परम्परा अनुसारको त्यहाँ भाकल पुरा गर्दै गर्दा कस्तो अवस्था थियो त मन्दिरमा भनेदेखि शुद्ध हुने विधि पुरा गरिसकेको अवस्थासम्ममा हेर्दा त्यहाँ कुनै भिडभाड पनि थिएन, कुनै हल्ला पनि थिएन, तर त्यहाँ को थिए? यहुदीहरू भने, एसियाका यहुदीहरू भने कुनै कुनै थिए प्रियजनहरू। अब यहाँबाट अर्को एपिसोडमा जाँदाखेरि यसैबाट कनेक्सन भएर हामी जानेवाला छौँ। त्यहाँ भाकल पुरा गरिसक्यो, अब मन्दिरभित्र गयो, अब त्यहाँ चाहिँ के भनेदेखि कोही पनि थिएन, शुद्ध भएको हुने काम पनि भइसक्यो, चारजनाको शुद्ध पनि भयो, पावल पनि शुद्ध भयो, यहुदी परम्परालाई मानेको छु भने त्यहाँ पनि त्यहाँ के भने म्यासेज पनि गयो, त्यहाँ कोही पनि, तर त्यहाँ कोही पनि थिएन, कोही थिएन भन्दा थियो, तर त्यहाँ भिडभाड थिएन, होल्ला त्यहाँ चाहिँ घुलदुङ्गा पनि थिएन, शान्त वातावरण थियो, तर त्यहाँ मानिसहरू थिए। को थिए त भन्दा एसियाका यहुदीहरू थिए प्रियजन। एसियाका यहुदीहरू भनेको के हो? साँच्चै इजरायलकै यहुदीहरू थिए भनेको, त्यहाँ यरुसलेमकै यहुदीहरू थिए भनेको, त्यहाँ युरोपबाट आएका, ग्रिकबाट आएका, अरू मेसोपोटामियाबाट आएका यहुदीहरू थिए भनेको होइन, त्यहाँ एसियाकै यहुदी थिए। सायद जसले क्रिटिसाइज गर्थ्यो ती मध्येकै केही केही यहुदीहरू त्यहाँ उसले गरेको कुराहरू हेर्दै थिए भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ के भने प्रेरितको 24:18 जनाउँछ प्रियजनहरू। त्यसकारण आजको वचनले हामीलाई के सिकाइराखेको छ त भन्दाखेरि दुईटा कुरा हामी हेर्छौँ। अब त्यसपछि त्यो सिकाइसकेपछि अब के हुन्छ त, त्यसपछि हामी त्यसको रहस्यको कुराहरू हामी अर्को एपिसोडमा हेरौँला। तर आरोप चाहिँ लागिसकेपछि चाहिँ के गर्नुपर्ने रहेछ त भन्दा दुईटा कुरा हामीले बुझ्नुपर्ने रहेछ। जब हामीलाई झुटो आरोप लाग्छ भने त्यसमा चाहिँ के भने शुद्धिकरणको लागि कसरी शुद्धिकरण गरौँ, कसरी यो आरोपबाट छुटकारा गरौँ भनेर के गर्नुहुन्छ, चर्चमा गएर एल्डर पास्टरहरूसँग सल्लाह गर्नुपर्ने रहेछ, उनीहरूको सल्लाह चाहिँ सुन्नुपर्ने रहेछ। सुनेर मात्रै घर फर्किने होइन, जे सल्लाह छ त्यो अनुसार ठ्याक्क गर्नु पनि पर्ने रहेछ। त्यसकारण आजको वचनमा हामी के गर्छौँ, झुट्टा आरोप लाग्नको लागि, झुट्टा आरोप लागिसकेपछि शुद्धिकरणको लागि, शुद्धिकरण गर्ने तरिकाको लागि एल्डरहरूसँग सल्लाह सुन्ने, सल्लाह अनुसार गर्ने, दुईटा कुरा हामीले बुझ्नुपर्छ। जस्तो देशमा पनि कति आरोप लागेको छ नि, अहिले के भन्छ भनेदेखि कसले आरोप लगाएको छ, हाम्रो प्रधानमन्त्रीजीलाई आरोप लगाइरहेछ, कम्प्युटरमा धेरै पैसा लगेर थुपारेको छ, त्यही भएर चाहिँ एकदम आरोप लगाइरहेछ। कसले कसलाई आरोप लगाइरहन्छ नि होइन? अहिले कोही नेताहरूलाई एकले अर्कालाई आरोप लगाउने, यो गर्ने त्यो गर्ने गरिरहेछ नि। हो, त्यो काममा पनि अब यही सिद्धान्त लागू हुन्छ प्रियजनहरू। उनीहरूले के गर्नुपर्छ, शुद्धिकरण भएर जानुपर्छ। शुद्धिकरण कसरी गर्ने त भन्दाखेरि एल्डरहरूको सहायता लिनु पर्यो, एल्डरहरूको सुझाव लिनु पर्यो, सल्लाह लिनु पर्यो। अहिले देशको एल्डर भनेको को त? सर्वोच्च अदालत, सर्वोच्च अदालत अथवा न्यायाधीशहरू, उनीहरूको सल्लाह लिनु पर्यो। अब सर्वोच्च अदालतका मानिसहरू चाहिँ, न्यायाधीशहरू चाहिँ कस्तो हुनु पर्यो? पार्टी विशेषको, खल्ती विशेषका हुनु भएन। फेरि यहाँ जस्तै यहाँ प्रेरितहरू, पत्रुसहरू, यूहन्नाहरू, याकुबहरू कसैको खल्तीका हुन् त होइनन्, निष्पक्ष मानिसहरू हुन्। त्यस्तै उनीहरू पनि निष्पक्ष हुँ भन्न त भन्छन् न्यायाधीशहरूले, कतिपय अवस्थामा होइन जस्तो पनि हामीलाई फिल हुने हुन्छ। तर यहाँ जुन परमेश्वरको वचनमा भनिएको जस्तो शुद्धिकरण गर्नको लागि सहायता गर्ने, सुझाव सिफारिस दिने मानिसहरू पनि कस्ता हुनुपर्छ त भन्दा शुद्ध नै हुनुपर्छ प्रियजनहरू। अशुद्ध मानिसले शुद्धिकरणको सिफारिस गर्न सक्छ? सक्दैन। अन्धाले अन्धालाई डोर्याउन सक्छ भनेको जस्तै हो, सक्दैन। भनेको जस्तै शुद्ध जो मानिस छैन, जो न्यायाधीश शुद्ध छैन, उसले शुद्ध हुने तरिका बताउन सक्छ? सक्दै सक्दैन। उसको दिमागमा शुद्धता त छैन। त्यसकारण यहाँनिर एल्डरहरू भनेको मतलब के हो भने परमेश्वरका दास दासीहरू जसलाई संसारको कुनै लोभ छैन, कुनै माया छैन, कुनै मतलब छैन, तर परमेश्वरमा मात्रै उनीहरू फोकस गरेका छन्, पवित्रतामा मात्रै फोकस गरेका छन्, त्यस्ता एल्डरहरूको यहाँ परिकल्पना गरिएको छ। त्यस्तै पास्टरहरू पनि यिनै एल्डरहरूको प्रतिनिधिको रूपमा चर्चमा पास्टरहरू हुनुपर्छ। कुनै किसिमको पापहरू नगरेको, अनि त्यस्तो किसिमको पक्षपात नलिने, अनि त्यस्तो किसिमको शुद्धिकरणमा जानको लागि उसले यो मान्छे चाहिँ शुद्ध छ, त्यसकारण यसरी शुद्ध हुनुपर्छ भनेर भन्न सक्ने मान्छे चर्चमा पास्टर एल्डरहरू हुनुपर्छ। जोसुकै हुनु हुँदैन, जोसुकै हुनु हुँदैन, अथवा पास्टर एल्डरहरू चाहिँ जोसुकै के जस्तोसुकै काम गर्नु हुँदैन, ताकि उनीहरूले के भन्छ शुद्धिकरणको कुराहरूको सल्लाह दिन सकोस्। त्यसैले उनीहरूले शुद्धिकरण पनि हुनु पर्दछ प्रियजनहरू। त्यसैले यहाँ हामीले के गर्नुपर्ने रहेछ, हामीलाई कुनै झुट्टा आरोप लाग्यो भने दुईटा काम हामीले गर्नुपर्छ। त्यो चाहिँ के को लागि गर्नुपर्छ भने शुद्धिकरणको लागि, झुट्टा आरोपबाट मुक्त हुनको लागि तरिका के छ भने अनि तिनै शुद्ध भएका मानिसहरू जो एल्डर र पास्टरहरू छन् उनीहरूसँगको सल्लाह लिने, छलफल गर्ने, उपाय पत्ता लगाउने, त्यो समय र परिवेश अनुसारको तरिकाहरू पत्ता लगाउने, तरिकाहरू पत्ता लगाएको कुरा सुन्ने, अनि सुने अनुसारले चाहिँ त्यो तरिका अनुसार भने अनुसारले चाहिँ गर्नु चाहिँ पर्दछ प्रियजनहरू। हुन्छ, आजको वचनले यही नै भन्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, साँच्चै नै प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। आज हामीमा पनि कति प्रकारका झुट्टा आरोपहरू आउँदछ प्रभु, तर हामीले प्रभु वचन अनुसार तपाईँको वचन बोलिदिने पास्टर एल्डर जो शुद्ध छन्, जो चाहिँ के भनेदेखि निष्पक्ष छन् प्रभु, तपाईँको वचनमा डर, वचनको डरमा रहने, कसैको पक्षपात नलिने जस्ता किसिमका एल्डरहरू, आत्मिक एल्डरहरू, आत्मिक व्यक्तिहरूसँगको सरसल्लाह सुन्न सकौँ, सुन्न आवश्यक छ र सुनेर मात्रै हुँदैन, त्यो अनुसार गर्नु आवश्यक छ भनेर आज प्रभु तपाईँ परमेश्वरले अनि लागेका जुन आरोप, झुट्टा आरोपहरूलाई बाहर आरोपबाट शुद्धिकरण हुने जुन तरिका तपाईँ परमेश्वरले सिकाउनु भएको छ, हामी सबैलाई सहायता गर्नुहोस् आफ्नो आफ्नो क्षेत्रमा शुद्धिकरण हुनको लागि। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार, मण्डली परिवार, छिमेकी परिवार, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, अस्पतालमा रहेका बिरामी र परिवार, अनि हामी हाम्रो परिवार सबैजनासँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.